हे एभ्रिवान, के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइस। सो आज पनि आइसक्यो फेरि नयाँ भिडियो लिएर र आज चाहिँ हामी कुरा गर्नेछौँ कि युट्युब थम्बनेल एचडीमा कसरी बनाउन सक्छौँ भनेर चाहिँ आज हामी त्यो पनि 2 मिनटमा गाइस है त। धेरै टाइम लाग्दै लाग्दैन, 2 मिनटमा म चाहिँ आज तपाईँहरूलाई यस्तो ट्रिकहरू बताउँदैछु, यस्तो आइडिया दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि पहिलोचोटि जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस् गाइस है त। एकदमै सजिलो तरिकासँग हामीले कसरी थम्बनेल बनाउन सक्छौँ र थम्बनेल युट्युबमा चाहिँ एकदमै इम्पोर्टेन्ट होइन, जो हाम्रो भिडियोलाई चाहिँ क्लिक गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा नै मानिन्छ थम्बनेल चाहिँ है गाइस। सबभन्दा पहिला हाम्रो थम्बनेल चाहिँ एकदमै राम्रो हुनु पर्यो र त्यसको लागि चाहिँ म तपाईँहरूलाई सजिलैसँग हामीले चाहिँ कसरी थम्बनेल बनाउन सक्छौँ जाउँ है त। र सो गाइस फाइनली मैले चाहिँ तपाईँहरूलाई युट्युबमा लगेर जान्छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एबेल फारुङ च्यानल, यो चाहिँ मेरो च्यानल हो गाइस र यो च्यानलमा पनि भिजिट गर्नु होला, लिङ्क डिस्क्रिप्सनमा राख्नेछु म है त। र सो अब चाहिँ म तपाईँहरूलाई देखाउन सक्छु टेक्निकल भ्यू गाइस, मेरो क्याटेगोरीको एकदमै शानदार होइन च्यानल तपाईँहरूले देख्न सक्नुहुन्छ, टेक्निकल भ्यू च्यानल। र सो मैले चाहिँ यसलाई सब्सक्राइब गरेर राखेको छु किनभने यो उहाँको च्यानल चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट फाइदा को च्यानल रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। र सो मैले चाहिँ तपाईँहरूलाई थम्बनेल बनाउने तरिका सिकाउँदैछु है त, थम्बनेल कसरी बनाउने। र सो यहाँ देख्न सक्नुहुन्छ उहाँको 1 आवर अगाडि अपलोड भएको एउटा भिडियो छ, how to create best thumbnail for YouTube होइन, जस्ट इन 2 मिनट्स भन्ने उहाँले चाहिँ लेख्नु भएको छ थम्बनेलमा गाइस होइन। र मैले पनि तपाईँहरूले चाहिँ यो जो थम्बनेल बनाउनु छ होइन, यसलाई चाहिँ कसरी हामीले साँच्चीकै 2 मिनट या 3 मिनट 5 मिनट होइन कसरी बनाउन सक्छौँ त भनेर चाहिँ म तपाईँहरूलाई अलग तरिकाले है, उहाँले अलग तरिकाले भन्नुभएको छ तर मैले चाहिँ अलग तरिकाले तपाईँहरूलाई सिकाउँदैछु, त्यो पनि एकदमै छिटो है हुने तरिका है त गाइस। र सो मैले चाहिँ भिडियो उहाँको अन गरेँ र भिडियोलाई चाहिँ सिधै बन्द गरेको छु किनभने कपिराइट आउँछ गाइस, तपाईँहरूले भिडियो आफ्नो उसमा चाहिँ अन गरेर नराख्नु होला गाइस है त। र मैले चाहिँ सेयरको अप्सनमा गएर एकछिन है, यहाँ त उसको नै यहाँ भिडियोको लिङ्क नै सेयर हुन्छ। यसरी सेयर गरिसकेपछि हामी चाहिँ तल आउँछौँ। तल आइसकेपछि म चाहिँ छिट्टोसँग वाइटुल भन्ने एप चाहिँ अन गर्छु। वाइटुल एप अन गरिसकेपछि हामी बिस्तारै जानेछौँ भित्र है त। र सो देख्न सक्नुहुन्छ मैले चाहिँ त्यहाँ लिङ्क र सो गाइस हामी चाहिँ वाइटुल भन्ने एपमा भित्र आइसकेका छौँ र डाउनलोड थम्बनेल लेखिएको छ गाइस है त। सिधै मैले चाहिँ मेरो क्याटेगोरीको परेको हुनाले उहाँको थम्बनेल चाहिँ मैले सिधै डाउनलोड गर्छु। देख्न सक्नुहुन्छ सिधै डाउनलोड भयो है त। सो देख्न सक्नुहुन्छ थम्बनेल मैले गएको दिनमा चाहिँ यो थम्बनेल बनाएको थिएँ होइन। र सो अब चाहिँ मैले तपाईँहरूको चाहिँ यहाँ गएर तपाईँहरू सबैभन्दा पहिला इमेज साइजमा जानु होला। इमेज साइजमा गइसकेपछि यहाँ कस्टम लेखेको छ होइन, यसमा चाहिँ युट्युब थम्बनेल भन्ने अप्सन आउँछ। यसलाई चाहिँ क्लिक गर्नुभयो भने यो साइजमा आउँछ है त ब्यानर है त, जो साइज छ युट्युबको यो साइजमा आउँछ। यहाँ चाहिँ इम्पोर्ट भनेको छ होइन। मैले चाहिँ यहाँ फोटो ल्याउँछु गाइस है त। मैले चाहिँ जुन फोटो अघि नै डाउनलोड गरेको थिएँ मैले चाहिँ त्यो फोटो उहाँको फोटो मैले चाहिँ टक्कसँग ल्याइहालेँ, देख्न सक्नुहुन्छ। मैले फोटो लिएर क्लिक गरेको छु। अब चाहिँ यसले हामी बिस्तारै बढाउँछौँ। यसको साइज चाहिँ गाइस यता छ है त, यो साइजमा ल्याउनु होला। ट्याङ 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 गराएर ट्याङ ट्याङ फुल गर्नुभयो होइन। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी ताला लगाइदिन्छौँ है त। ताला लगाइदिइसकेपछि देख्न सक्नुहुन्छ अब जति छोए पनि यो हल्लिँदैन होइन, यो सेट भइसक्यो। अब चाहिँ हामीलाई एकदमै हाम्रो चाहिँ फोटोको जरुरत छ है त। उहाँको देख्न सक्नुहुन्छ एकदमै ह्यान्डसम देखिरहनु भएको छ अङ्कल होइन, एकदमै खतरा देखिनु भएको छ। उहाँ चाहिँ धेरै वर्षदेखि चाहिँ युट्युबमा हुनुहुन्छ र उहाँको सपोर्टले नै मैले चाहिँ युट्युब ग्रो गर्दैछु होइन। यो फोटोले राखिदिन्छु है त टक्कसँग यहाँ, कि मिल्दैन? ओहो यो फोटो अलि भएन, होइन, यसरी यसलाई घुमाउन पनि सकिन्छ गाइस। मैले यो फोटो चाहिँ सिधै घुमाइदिन्छु है त।
म घुमाउँछु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल मैले सारिरहेको छु। मैले कहाँ कहाँ छोएको छु ध्यानसँग हेर्नु होला गाइस है त। र सो देख्न सक्नुहुन्छ फनक्कै देख्नुभयो गाइस मेरो फोटो कसरी घुम्यो होइन। कहाँबाट चाहिँ मैले लिएको भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 3D rotate भनेको छ है त। यहाँबाट गएर चाहिँ मैले घुमाएको गाइस है त। यो माथिकोले यस्तो यस्तो घुमाउँछ होइन, कता गयो, जिरोमै छ। तलकोले चाहिँ यता यता थियो। अब चाहिँ पछाडि उहाँको इमेज देख्यो गाइस। अब चाहिँ मैले उहाँको इमेजले चाहिँ के गर्छु भन्दाखेरि र अब चाहिँ मैले चाहिँ ब्याकग्राउन्डमा चाहिँ मेरो चाहिँ त्यो देखेको भएको कारणले सिधै यहाँ आइसकेपछि यसले चाहिँ गर्नुपर्छ है त। यहाँ आइसकेपछि यो के हो, यो जो ऊ छ नि अप्सन तपाईँले देख्न सक्नुहुन्छ, यो अप्सनलाई चाहिँ टक्कसँग यस्तरी गरेर चुइँ तल झारिदिनुपर्छ। अनि यता पनि यसरी ठुलो गरिदिनुहोस् हैन, यसो यता पनि ठुलो गरिदिनुहोस् र केही गर्नु पर्दैन, यस्तो भयो। अनि यसलाई कुनमा गराऊँ भनेपछि यहाँ कलर देख्न सक्नुहुन्छ, कलर तपाईँले चाहिँ रेडमा, मैले चाहिँ रेडमा गराएँ है त गाइस। अब चाहिँ यो माथिको यसमा दाबेर सिधै यसले चाहिँ पछाडि हाल्नुपर्छ है त। ट्याङ देख्नुभयो गाइस, पछाडि अब उहाँको केही पनि देखिँदैन। सो मैले चाहिँ आफ्नो इमेजलाई चाहिँ अलि सानो गराउनु पर्ने भयो है त। मैले चाहिँ यो इमेजलाई हल्का यस्तो गरेर सानो गराउँछु। यतातिर यति नै त हुनुपर्छ होइन, यतिको त हुनुपर्छ। अब चाहिँ यति त्यो थोरै त्यो देखिरहेको छ होइन, मैले चाहिँ त्यसलाई पनि अलिक कभर गर्नेछु टक्क। पहिला चाहिँ यो मेरो जो फोटो छ होइन, यसलाई चाहिँ मैले साइडबाट हल्का कलर गरिदिन्छु होइन, यस्तो व्हाइटवाला एकमै राखिदिउँ, हल्का छ, यसलाई चाहिँ एकमै राखिदिउँ होइन। यसरी मैले चाहिँ एकमा राखिदिएँ। अनि यो यसलाई चाहिँ म लक गर्छु है त, ताला लगाउँछु। जो मेरो फोटो छ यसलाई चाहिँ मैले ताला लगाइसकेँ। अब यो छुइनँ, सिधै पछाडिको छुयो है त। अब यो पछाडिकोले फेरि हामी यसलाई पनि बनाउँछ है त, बाहिरको साइडो लगाउँछु यसले चाहिँ। देख्नुभयो ब्ल्याकमा साइडो लाग्यो, यसले चाहिँ अलि ठुलो गराउँ होइन, अब देख्नुभयो अलि ठुलो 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 अलि यता यता थम्बनेल, बेस्ट थम्बनेल भनेर त्यति खासै फरक परेको छैन। तर मैले चाहिँ अब यो साइडोलाई अर्को कलरमा बदल्छु है त गाइस। अलि कालो त्यो रेड भयो गाइस होइन, यसमा चाहिँ कस्तो देखिन्छ, ल ठिक छ, ठिकै छ होइन, ठिक छ। तर भने अझै मैले चाहिँ यसलाई चाहिँ कम गरिदिन्छु, यसलाई चाहिँ कम गरिदिन्छु होइन। देख्नुभयो यो गाढा भयो होइन, गाढा भयो। र यसलाई चाहिँ हल्का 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 भित्र है त गाइस, हल्का भित्र हल्का थम्बनेललाई याल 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 गुड हो यत्तिकै। ल गाइस यत्तिकै मैले राखिसकेँ होइन बाहिरको साइडले। अब चाहिँ त्यसको मैले भित्रको साइडलाई अन गरिदिन्छु है त। भित्रको साइड फेरि अब मैले कुन राख्ने हो त, जो रेड राखेको छु भित्रको चाहिँ मैले राख्नुपर्ने हुन्छ ब्ल्याकै राखिदिन्छु गाइस होइन, ब्ल्याक किनभने ब्ल्याक सुहाउने छ। यस्तो गरेर दिने अनि यस्तो यस्तो हल्का हल्का यसलाई के होइन, यति धेरै पनि गराउनु हुँदैन, हल्का यसले चाहिँ यस्तो यस्तो कम्बिनेसनमा टक्कसँग। ल अब चाहिँ देख्न सक्नुहुन्छ यस्तो आकारको देखियो है त। र सो यसले नि अब फेरि माथिबाट पनि झारिदिनु पऱ्यो होइन, माथिबाट पनि भित्रको साइडलाई माथि उपरबाट पनि झारिदिन्छु है त म। हो हल्का होइन कि यताबाट होइन, यताबाट आउँदैन, माथिबाट हल्का मैले यस्तो सारिदिएको छ है त। र सो देख्न सक्नुहुन्छ अब चाहिँ यो भयो गाइस होइन। र अब चाहिँ यता जो लेख्नुभएको छ सेम छ गाइस, अलिकति हामी चाहिँ यसमा चाहिँ चेन्जेस ल्याउँछौँ है त। मैले चाहिँ अरू केही गर्दैन, अब चाहिँ सिधै यसमा जाने हो, यो जो ए लेखेको छ होइन ए टेक्स्ट, अब यसमा चाहिँ एडिटमा गएर तिन चारवटा इमेज जो इमेज हुन्छ गाइस यो राखिदिन्छु है त। यो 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 मैले चाहिँ राखिदिएँ भने गुड गरिसकेपछि तपाईँले यहाँ तल सिधै लिएर आउँछु। अब चाहिँ मैले यसलाई ठुलो गरिदिन्छु है त, हल्का साइज बढाइदिन्छु, देख्न सक्नुहुन्छ। ओ my God, oh my God भन्ने आओस् न त होइन। ल ठिक छ ठिक छ, हल्का बङ्गाएर राख्नु भएको रहेछ होइन। यसलाई चाहिँ हल्का माथि गराएर हल्का यति पनि होइन, हो यत्तिकै। ल गाइस अब चाहिँ मैले यत्तिकै यो राखिदिएँ होइन। अब उहाँको त मैले केही गर्नु पऱ्यो त, पछाडिको केही ग्रेडिङ कलरिङ होइन, उहाँले लेख्ने पनि पुरै बेस्ट लेखेको छ गाइस होइन, मैले केही गर्नु परेन होइन। र सो अब चाहिँ मैले नेक्स्ट चाहिँ यता भित्रतिर चाहिँ मैले हल्का यसले चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। मैले चाहिँ देख्न सक्नुहुन्छ गाइस एचडी थम्बनेल लेखेको छु है त। मैले चाहिँ यसलाई सिधै ओके गर्छु। अब चाहिँ मैले यसमा चाहिँ टक्कसँग मिलाउनु पर्ने हुन्छ, यसले चाहिँ साइज सानो गर्छु होइन, साइज सानो गर्छु। र यता चाहिँ देख्न सक्नुहुन्छ यसमा लगेर यो चाहिँ ठुलो खालेको गरिदिन्छु मैले होइन। अनि टक्क टक्क टक्कसँग ल ठिक छ गाइस। अब यत्तिको भएपछि चाहिँ मेरो थम्बनेल बन्यो है त। र सो मैले चाहिँ यसलाई सिधै यहाँ गएर इमेज सेभमा गएर अनि तपाईँले देख्न सक्नुहुन्छ यो उसमा चाहिँ सेभ नगर्नु होला है त। मैले चाहिँ खतरा एचडीमा सेभ गर्नु पऱ्यो हामीले त थम्बनेल। अनि यता देख्न सक्नुहुन्छ 76, अनि त्यसपछि यता छ 43, यसमा गराउनु भने चाहिँ एचडीमा हुन्छ है त। देख्न सक्नुहुन्छ मैले चाहिँ एकदमै हाई क्वालिटीमा चाहिँ मैले थम्बनेल सेभ गर्दैछु गाइस। सो अब चाहिँ हामी थम्बनेल देख्छौँ पिक्सल ल्याबबाट आएको होइन। यता देख्न सक्नुहुन्छ। सो गाइस देख्न सक्नुहुन्छ एकदमै खतरा थम्बनेल भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ होइन। उहाँको चाहिँ उहाँको भन्दा अलिकति फरक मैले चाहिँ बनाएको छु, बाँकी सबै उस्तै नै छ होइन। माथिबाट देख्न सक्नुहुन्छ एकदमै खतरा थम्बनेल भइसक्यो है त। र सो गाइस फाइनली चाहिँ कस्तो लाग्यो मेरो आइडिया हैन, कसरी चाहिँ हामीले चाहिँ एकदमै सजिलैसँग सबै कुरा मिलाउनुभन्दा त्यसरी चाहिँ हामीले छिटो नै थम्बनेल जो हामीले चाहिँ बनाउन सक्छौँ। यसै गरी तपाईँहरूले थम्बनेल बनाउनु होला। तपाईँको क्याटेगोरीको चाहिँ एकदमै चलेको पपुलर च्यानल तपाईँहरूले चाहिँ त्यसको चाहिँ फलो गर्नुपर्ने हुन्छ गाइस हैन। तपाईँहरूले चाहिँ त्यस्तो नगर्नु होला कि हैन, एकदमै चलेका च्यानलहरूलाई हेट गर्नु हुँदैन, हामीले उहाँहरूले पनि मानेर उहाँहरूको सपोर्ट ल्याउनुपर्छ हामीले हैन। र सो यति भन्दै चाहिँ गाइस म चाहिँ यो भिडियोबाट छुट्टिन्छु, चाँडै नै आउँछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all guys. र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।